नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्न सक्नुहुन्छ। साथै कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न सक्नुहुन्छ। आज बजारमा 13.95 अङ्कको गिरावट रह्यो। अब यो 2700 को लाइनलाई बजारले थोरै ब्रेकआउट गरिसकेपछि आएको यो गिरावटलाई अब हामीले कसरी बुझ्ने हैन, आगामी दिनमा स्ट्राटेजी चाहिँ कस्तो बनाउने भन्ने सन्दर्भमा यो भिडियोमा हाम्रो निष्कर्ष रहनेछ। सुरु गरौँ समरीबाट मार्केटको अपडेटलाई। 13.95 अङ्कले बजार घट्यो, 0.51% हुन्छ। 77वटा कम्पनीको मूल्य बढिरहँदा 193वटामा गिरावट रह्यो र आजको दिनमा 7वटा कम्पनीको मूल्य परिवर्तन नभएको देखिन्छ। परिवर्तन नहुनेमा कुन कुन परे त भन्दा BNL, GFL, MEHL, NMFBS, PCIL, त्यसैगरी SADBL र SBIL को मूल्य परिवर्तन नभएको हो। एभरेस्ट कलरले सर्किट लेभलको कारोबार जारी राखेको छ। बुङ्गलमा आज 10%को बढोत्तरी, SABL 5%ले बढ्यो भने प्योर एनर्जी 5 र SAILमा 4%को बढोत्तरी देख्न सकिन्छ। RSML 3%, city hotel 3% र CORBL 3%, 2%ले बढेको छ। बढी बढ्ने कम्पनी लगभग यति नै हुन् धेरै पर्सेन्टले बढ्नेमा। DLBS, GLBSL अनि KAHL, त्यसै गरी अर्कोमा चाहिँ मान्डुसम्मका कम्पनीमा 2%भन्दा बढीको बढोत्तरी रह्यो। SMFBSमा पनि आज 2%भन्दा बढी र MLBSमा पनि 2%भन्दा बढीकै बढोत्तरी देख्न सकिन्छ। लुजर्सको लिस्टमा डिभेन्चरहरू अग्रपंक्तिमा देखिए। आज NIC Asia debenture 2086मा आज 7%को गिरावट छ। NIBD 84 5%ले घटेको छ। GMLI त्यस तीनवटा डिभेन्चरहरू आज टप लुजर्समा अग्रपंक्तिमा रह्यो भने GMLI 3%ले घट्यो, DHPL 3%ले घटेको छ। त्यसै गरी SAGF, KHPL र झापा एनर्जी पनि 3%भन्दा बढीले घटेका छन्। MLBSL अर्थात् महिला लघुवित्तमा पनि आज 3%को गिरावट, हिमस्टार 3%ले घट्यो। सर्वोत्तममा 2%भन्दा बढीको गिरावट छ। टर्नओभरको आधारमा आज रिडी, NRN, RSML, AKJCL र NHPC अग्रपंक्तिमा देखिए भने भोल्युम बढी आउनेमा रिडी, AKJCL, NHPC, city hotel आज टप भोल्युममा अगाडि देखिएका छन्। टप ट्रान्ज्याक्सन हुने कम्पनीहरू हेर्नुहुन्छ भने SGHL, रिडी, KAHL, city, BFC देखिन्छ। 5 अर्ब 18 करोडभन्दा बढीको टर्नओभर अर्थात् आज बजार घटिरहँदा हिजोभन्दा कम टर्नओभर आएको छ है। 56,094वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 346वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। आज सबै इन्डेक्सहरूमा गिरावट रहेको छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज फाइनान्स र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ मात्रै बढ्यो, बाँकी सबैमा गिरावट रह्यो है। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ है त। 2463मा आज फाइनान्स रहेको छ र यो रेसिस्टेन्स हो। लगातार 3 दिनदेखि यो रेसिस्टेन्सलाई तोड्ने एउटा कसरत गरिरहेको छ। सिम्स पोजिटिभ है फाइनान्स चाहिँ अहिलेसम्म हेर्दाखेरि सकारात्मक नै देखिएको छ फाइनान्स। भोलि फाइनान्सले मुभ दिन सक्ने सम्भावना मैले प्रबल देखाएको छु आगामी दिनमा। यद्यपि त्यो भनिरहँदा तपाईँले यसरी ट्रेन्ड लाइन खिच्नुहोस् र यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने स्टप लस गर्न सक्नुहुन्छ है। बट फाइनान्स पोजिटिभ देखिएको छ। एउटा यस्तो खालको ट्रेन्ड लाइन पनि बनाउन सकिन्छ यहाँनिर। यो खालको ट्रेन्ड लाइन ब्रेकआउट गरेको हो। त्यसपछि टेस्ट गर्न लगभग तपाईँको 2400सम्म आउँछ भने हामीले बाईको लागि हेर्न सक्छौँ है। फाइनान्स पोजिटिभ देखिएको छ। आज बढ्ने प्रयासमा भोल्युम पनि बढ्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ। फाइनान्सलाई वाच लिस्टमा राख्नुहोस् एज होल इन्डेक्स नै है। म्यानुफ्याक्चर रेसिस्टेन्स एरियामा आएको हुनाले मैले तत्कालको लागि पर्खिनु र हेर्नुको विकल्प नरहेको जस्तो लागेको छ। त्यो भनिरहँदा आज RSMLमा केही बढोत्तरी त देखियो, तर यसले रेसिस्टेन्स सामना नै गर्दैछ। त्यस कारणले पनि मैले चाहिँ यो म्यानुफ्याक्चर सेक्टरलाई तत्कालको लागि चाहिँ पर्खिनुपर्छ भन्छु है। म्युचुअल फन्डको कुरा गर्दाखेरि पनि म्युचुअल फन्ड अलिक घटिरहेको छ, लोवर हाई बन्यो भने यसमा जाने कुरै भएन। विकास ब्याङ्कको रिपोर्ट आउने क्रम जारी छ, राम्रै आएका छन्। दुईटाको रिपोर्ट आयो, कामना सेवा र SADBL, र दुईटैको उत्साहजनक सकारात्मक नै रिपोर्ट आयो है।
एसएबिबिएल आज 5%ले बढेको छ, यो त ट्रेडिङ स्टक भइगयो। अरूमा चाहिँ रिपोर्ट हेरेर मात्रै थप खरिदको प्लानिङ गर्दा राम्रो हुन्छ। एसएडिबिएल र कामना सेवाको रिपोर्ट सकारात्मक आएको जानकारी गराएँ मैले। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने रेसिस्टेन्समा छ, एक दिन पर्खिनु राम्रो हुन्छ है, पार्सियली प्रफिट बुक गर्दा पनि हुन्छ। होटल सेक्टरको कुरा गर्दाखेरि सिटी होटल आज सर्वाधिक बढेको हो, यद्यपि एज अ होल इन्डेक्स भने त्यति बेटर देखिरहेको छैन है। सबैभन्दा पहिलो रेसिस्टेन्स एरियामा होटल्स चाहिँ फेस गरिरहेको स्थिति छ, पर्खिनु राम्रो हुन्छ एक दिनलाई है त। 3 दिन भयो लगातार यो लेभलमा है। 7500 भन्दा माथि क्लोज हुने खालको सिनारियो देखिन्छ भोलिका दिनमा भने होटललाई फेरि बाईको लागि हेर्नुहोला। होटलमा धेरै सोचिरहनु परेन, एचएफआइएन, बन्दीपुर र सिटीलाई बढी फोकस गर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडको लागि। माइक्रो फाइनान्सले फर्स्ट रेसिस्टेन्स सामना गरिरहेको छ, जबसम्म 4683 भन्दा माथि छ होल्ड नै गर्ने, त्योभन्दा तलतिर क्लोज हुन्छ भने नाफा भएको अथवा तल्लो लेभलबाट केही बढेका छन् भने बुक गर्ने, होइन भने रिरेटको लागि कुर्ने 4589। बाईको लागि चाहिँ वेट एन्ड सी नै हो माइक्रो फाइनान्समा अहिले। इन्भेस्टमेन्ट सेक्टर रेसिस्टेन्स ब्रेकआउट पछि रिटेस्ट भनौँ 99.941 को लेभलमा छ। पार्सियली लिन मिल्छ यो सेक्टरका केही कम्पनीहरू, सबै त म भन्दिनँ। इन्भेस्टमेन्ट सेक्टर पछि हाइड्रो पावर जहाँ जहिले पनि अपर्च्युनिटी छ, भोल्युम पछिल्लो समय राम्रै आएको हो, 58 को लेभलमा आरएसआई छ। आज केही कम्पनीहरूमा राम्रै पर्फर्मेन्स पनि रह्यो, खास गरी केएचएल र बुङ्गलमा आज राम्रो देखियो। यिनीहरू चाहिँ सर्ट स्विङको लागि हो, टार्गेट हिट भइरहँदा नाफा पनि बुक गर्नुहोला। अलिकति राम्रा फन्डामेन्टल भएकाहरूलाई चाहिँ तपाईँले यो खासै नबढेको अवस्थामा चाहिँ कित्ताहरू जोड्न खासै डराइरहनुपर्छ जस्तो मलाई लागेको छैन। फेरि है स्टकहरू चाहिँ यसमा सफिसियन्ट अपर्च्युनिटी बोकेका स्टकहरू चाहिँ छन् फ्युचरको लागि। प्लानली विथ प्लान तपाईँ चाहिँ कित्ता जोड्नुहुन्छ भने 101 स्टकहरू अहिले सस्तो मूल्यमा उपलब्ध छन् भन्ने लाग्छ मलाई त है। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्दा अब इन्भेस्टमेन्टको लागि फेरि अपर्च्युनिटी आउन सक्छ, माइनर करेक्सन भयो भने त्यो इन्भेस्टमेन्ट एभरेज डाउनको फेरि अर्को मौका हुनेछ। अदर्समा अहिले पछिल्लो समय अलिअलि बढेका टिटिएल प्योरहरू थिए, सामान्य करेक्सन देखिएको छ। थोरै करेक्सन हुन्छ भने फेरि नयाँ बाइकको लागि नयाँ इन्भाइरोमेन्ट क्रिएट हुनसक्छ। प्योर अलिकति बुलिस भएको रहेछ अहिले पनि है। एचआरएल के गर्ने भनेर धेरै सोध्नु भएको थियो। अब आज फर्स्ट टार्गेट हिट गरेको पार्सियली सेल गरेर तल आउँदा थप्दा हुन्छ भन्ने नै राय हो। 612 वा सोभन्दा तल चाहिँ फेरि थप्ने लेभल हो। नन लाइफको कुरा गर्दा फेरि पनि खासै नबढिकन घट्यो भनेपछि स्टक हेरेर फेरि रिएटको लागि मौका दिएको छ, भरपुर सदुपयोग गर्दा हुन्छ भन्ने लाग्छ यो मौकालाई है। ट्रेडिङ चाहिँ अहिलेलाई हेर्नुपर्छ जस्तो मलाई लागेन। चाहिँ सेक्टर वाइज को चर्चा भयो। लगातार 6 दिनदेखि बढिरहेको सेयर बजारमा आज ब्रेक, जानकार भन्छन् ठूला लगानीकर्ता अझै पनि पर्खिरहेको अवस्थामा छन्। आजको बजारबारे बजार जानकार खोमनाथ प्याकुरेल भन्छन् नयाँ सरकार आएपछि बजार घटेर तल्लो बिन्दुमा आएको थियो। सरकारको गतिविधि र धरपकडका कारण लगानीकर्ताको कन्फिडेन्स घटेको थियो। प्रमोटरहरूले पनि धमाधम सेयर बेच्दा बजारमा बिक्री दबाव सिर्जना भई मार्केट घटेको अवस्था थियो। तर केही दिन अघि मात्रै प्रधानमन्त्रीको कार्यालय र ब्रोकर एसोसिएसन एफएनसीसीआई र लगानीकर्ताबीच भएको छलफलपछि बजारमा केही प्रतिशत पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। उनले थपे लगानीकर्ताहरूमा थोरै पनि मनोबल बढेको देखिन्छ, तर अझै पनि बजारमा ठूलो रकम आउन सकिरहेको छैन। सरकारले पुँजी बजार चलायमान बनाउन ठूला लगानीकर्तालाई सहज तरिकाले बजारमा लगानी गर्न पाउने वातावरण सिर्जना गर्नुपर्छ। अहिले बजारको लागि सिजन भएपछि अपेक्षित कारोबार हुन सकिरहेको छैन। व्यवसायी वा ठूला लगानीकर्ताहरू अझै पनि पर्ख र हेरेको अवस्थामा छन्। साना लगानीकर्ता वा ट्रेडरहरू मात्रै बजारमा सक्रिय भएकाले केही दिन यता बढेको बजारमा आज नाफा बुक भएको देखिन्छ। अब एक दुई दिन बजार साइडवेजमै बस्ने देखिन्छ। सम्भवतः अर्को सातादेखि बजारमा भोल्युमसँगै नेप्से इन्डेक्स पनि माथि उकालो लाग्ने देखिन्छ भन्ने धारणा पाइयो है। टप 10 ब्रोकरबाट आज हेर्नुहुन्छ भने 1 2 3 4, तर मात्रात्मक हिसाबले 16% बजारको हिस्सा ओगटेको 58 नम्बरबाट खरिद चाप देखिएपछि मात्रात्मक हिसाबले खरिद र बिक्री बराबर देखिन्छ टप 10 ब्रोकरबाट हैन। सङ्ख्यात्मक हिसाबले भन्नुहुन्छ भने
लन्च हाल्नु क्या।
सङ्ख्यात्मक हिसाबले चाहिँ आज खरिद गर्ने भन्दा बिक्री गर्ने ब्रोकरको सङ्ख्या बढी देखियो। अब निष्कर्षतर्फ लागौँ है त।
अब आगामी दिनमा हामीले पर्खिनुपर्छ जस्तो लाग्छ एक दिन। हिजो पनि मैले वेट गर्नुपर्छ भनेको थिएँ बाइकको लागि, अझै पनि त्यो कुरा हो। बजारले 2700लाई के गर्छ हेरौँ, 2700लाई ब्रेक गर्छ भने अलर्ट हुनु पर्यो। मैले त यहीँनिर भनेको छु, पार्सियल्ली आफूलाई नाफा भएका पछिल्लो समय 15% भन्दा बढी पर्सेन्टले बढेका स्टक नाफा बुक गर्दा पनि हुन्छ। यो बिहानको भिडियोमा, हिजोको भिडियोमा पनि भने हो, अझै पनि त्यो कुरा त्यही नै रहन्छ। अब नयाँ बाईको लागि भने तपाईँले 2700 भन्दा माथि विथ भोल्युमको इन्क्रिज हेरौँ। 2700को लेभल यहाँबाट अब केही सस्टेन साइडवेजपछि बढोत्तरी सुरु हुन्छ, भोल्युम बढ्छ भने नयाँ इन्ट्री गर्ने, 2700 मुनि लाग्छ भने अलर्ट हुने भने 2670 मुनि स्टप लस हो भन्ने कुरा बुझ्नु उचित हुन्छ जस्तो लाग्छ। भोलिको दिन पनि बजारमा समग्रमा चाहिँ वेट एन्ड सी नै देखियो है त। हस् त, आजको लागि मार्केट अपडेटबाट बिदा हुन्छु। नमस्कार, शुभ समय।